हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अझै जोडसँग। वाह, कति रमाइलो परमेश्वर हुनुहुन्छ। हामी धर्म परिवर्तनमा पटक्कै विश्वास गर्दैनौँ, तर हाम्रो परमेश्वरले चाहिँ हृदयलाई नै परिवर्तन गर्नुहुन्छ। हाम्रो लाइफलाई, हाम्रो जीवनलाई नै परिवर्तन गर्नुहुन्छ। आज यहाँ जमातमा, यो भिडमा तपाईँहरू जतिजना व्यक्तिहरू हुनुहुन्छ, तपाईँको जीवन चाहिँ येशूले परिवर्तन गर्नुभएको छ। हामी येशूको लागि ताली बजाऔँ। अनि जब येशूले हाम्रो लाइफलाई, हाम्रो जीवनलाई, हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ नि, हामी एउटा ठाउँमा बस्दैनौँ, हामी सङ्गतिमा हिँड्छौँ, सन्डे सर्भिसमा आउँछौँ, अनि आराधना अनि प्रशंसामा हामी सहभागी हुन्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, किनकि हृदय बदलेका मानिसहरू यस्तै हुन्छ। यो अन्तिम दिनहरूमा हामी कसरी तयारी हुनु भन्ने बारेमा हामीले एउटा श्रृङ्खलालाई सुरु गरेका थियौँ, लामो सिरिजलाई सुरु गऱ्यौँ। अनि प्रार्थना गर्दा गर्दा प्रभुले भन्नुभयो, अब यतिमै राख भनेर भन्नुभयो। अनि आज चाहिँ हामीले नयाँ एउटा सिरिजलाई सुरु गर्न गइरहेका छौँ। त्यो चाहिँ उपवासको बारेमा अथवा उपवासको शक्तिको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। अनि म विश्वस्त छु, यो परमेश्वरले दिनुभएको वचन हो। अनि यो वचन सुन्दै गर्दाखेरि तपाईँको जीवनमा ठुलो परिवर्तन र बदलाउलाई तपाईँले महसुस गर्नुहुनेछ। मिड नाइटमा दुईजना व्यक्तिहरू जेलमा थुना परे अनि तिनीहरूको शरीरमा चोटै चोट थियो। तिनीहरूको लागि घाउ पुछिदिने मानिसहरू थिएन। दुखाइ एकापट्टि थियो, अर्कोपट्टि यति ज्यादा यिनीहरू हर्ष र खुसी भएका थिए। उनीहरूले यो कुरो ठानेका थिए कि हामीले परमेश्वरको लागि निन्दित हुने, कुट्टाइ खाने हामीले मौका पायौँ। हाम्रो लागि प्रिभिलेज हो, हाम्रो लागि अवसर हो। सायद एउटा साथीले अर्कोलाई यसरी भने होलान्, बाइबलमा लेखेको छैन, हामी खुसी हौँ। खुट्टा तान्दा आइया भइरहेको थियो होला, हात उचाल्दाखेरि आइया भनेर दुखिरहेको थियो होला, शिरमा चोट थियो होला, शरीरमा चोट थियो होला। तर दुई भाइले भन्छ मुस्कुराउँदै, हामीलाई परमेश्वरले यो कदरको सम्झिनु भयो, परमेश्वरले हामीलाई यो कदरको सम्झिनु भयो। अनि परमेश्वरको लागि सानो भए तापनि दुःख उठाउने यो मौका, यो अवसर उहाँले हामीलाई दिनुभयो। साथी, लौ त हामी चुप नलागौँ। जेलमा हामी सधैँभरि बस्ने होइन, तर जेलमै हामी परमेश्वरको उपस्थितिलाई ल्याउँ, किनकि हामी जहाँ जान्छौँ परमेश्वरको प्रेजेन्सलाई हामी होस्ट गर्न सक्छौँ, परमेश्वरको उपस्थितिलाई लिएर जान सक्छौँ। यी दुईजना साथीहरूले जेलमा बसे अनि उनीहरूले त्यो रात बिलौना गएर दुःखको कुराहरू गनगन गरेर त्यो समय बिताउन चाहेनन्। तर त्यसको साटो मध्यरातमा बाइबल यसरी भन्छ, परमेश्वरलाई भजन गाउँदै स्तुति दिन थाले। यिनीहरूको स्तुति यति हृदयस्पर्शी थियो, मध्यरातमा गरेको आराधना र प्रशंसा थियो। यो स्तुति र आराधनाले कसैलाई डिस्टर्बेन्स भएन, तर नजिकको मानिसले कान ठाडो पारेर सुनिरहेको थिए, जो कैदी र बन्दी भएर त्यो ठाउँमा थिए। अनि यिनीहरूले सुनिरहेको थिए के हुँदैछ। यिनीहरूले यति स्तुति गरिरहेको थियो, परमेश्वरलाई आराधना दिइरहेको थियो। अनि म स्मरण गर्छु, यिनीहरू त्यो भागलाई सायद छुयो होला तिनीहरूको आराधना र प्रशंसाले। येशूको प्रेमको बखान गरिरहेको थियो, येशूको प्रेमको बारेमा यिनीहरूले गीत गाइरहेको थियो। यिनीहरू बहुत हर्षको साथमा, आनन्दको साथमा परमेश्वरलाई महिमा दिइरहेको थियो। तपाईँलाई थाहा छ अकस्मात त्यति बेला के हुन्छ? जेल हल्लिन्छ, जेल हल्लिन्छ, जेलमा भएको साङ्लाहरू चुडिन्छ, त्यहाँ अद्भुत र अचम्मको कार्य हुन्छ त्यहाँनिर। अनि जेलर चाहिँ त्यहाँ बसिरहेको हुन्छ, किनकि यिनीहरूलाई ठुलो सुरक्षा दिएर यिनीहरूलाई राखिएको हुन्छ त्यो ठाउँमा। जेलर चिन्तित हुन्छ, अब के गर्ने, कसो गर्ने, अब मैले त अपहत्या गर्नुपर्छ, अब म त बाँच्न सक्दिनँ, किनकि मेरो सजाय अर्कै छ, मैले मेरो जिम्मेवारी निभाउन सकिनँ। यहाँ ठुलो भुइँचालो गयो, जेल हल्लिएको छ, कोठाहरू खोलिएको छ, चेनहरू ब्रेक भएको छ। त्यो राति बत्ती पनि थिएन कि कसो, बाइबल त्यसरी भन्छ, अन्धकार थियो। तर यो दुईजना व्यक्तिले गीत गाइरहेको छ। जब उसले आफूलाई आत्महत्या गर्नुको लागि उसले अगाडि तरवार थुत्यो, हतियार लियो, अनि त्यति बेला एउटा व्यक्तिले भन्छ, यस्तो कार्य तपाईँले नगर्नुहोस्, हामी सबैजना सन्चै छौँ, हामी कसै भागेको छैनौँ। यद्यपि अन्धकार छ, हामीले एकले अर्कालाई देख्न सकिरहेका छैनौँ, तर हामी यो रुमभित्र, कोठाभित्र छौँ। जेलर छक्कै पर्छ, के भयो? कैदीहरूले भाग्नु मौका पाउँदा त सबैजना भाग्ने हो, किन भागेको छैन? यस्तो के चाहिँ शक्ति छ जसले कोठा कोठामा यिनीहरू खुल्ला भए तापनि स्वतन्त्रताको साथमा कसैको अधीनतालाई स्वीकार गरिरहेको छ? यो के हो? यो के शक्तिले कार्य गरिरहेको छ? ऊ छक्कै पर्छ। बाइबलले यसरी भन्छ, जहाँ पवित्र आत्मा परमेश्वर छ, त्यहाँ मानिसहरू स्वतन्त्र हुन्छन्। स्वर्गले त्यो फ्रिडम दिँदछ। हाम्रो जीवनमा आएको फ्रिडमलाई हामी मिसयुज गर्दैनौँ प्रिय चर्च। परमेश्वरको महिमाको लागि हामी युज गर्छौँ। हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। साथसाथै तिनीहरू कुखार मान्छेहरू थियो, भाग्थ्यो होला, तर त्यो दिनको छुटकारा र स्वतन्त्रता चाहिँ स्वर्गले लिएको थियो। अनि चर्च, मैले तपाईँको मुहारलाई हेर्दै गर्दा मैले त्यो कुराहरू घोषणा गर्दै थिएँ, यो चर्चमा परमेश्वरको उपस्थिति छ। परमेश्वरको उपस्थितिमा रहँदाखेरि नि हामी स्वतन्त्र भएका हुन्छौँ। अनि स्वतन्त्रताको फाइदा चाहिँ परमेश्वरको राज्यको बढोत्तरीको लागि हामी प्रयोग गर्छौँ। हाम्रो प्रियहरूको लागि, हाम्रो साथीहरूको लागि, हाम्रो छिमेकीको लागि हामी प्रयोग गर्छौँ। अनि यो मान्छेले के भन्छ भन्नुहोस् त? आउँदै गर्दाखेरि नि यो मान्छेले लाइट लिकन आउँछ, बत्ती बालिकन आउँछ। अनि आउँदै गर्दा यो मान्छेले सबैभन्दा पहिले दुईजना व्यक्तिहरूलाई, पावल अनि सिलास हुन्छ, अनि यो मान्छेलाई देख्दै गर्दा भन्छ, मैले उद्धार पाउनको लागि के गर्नुपर्छ? बडो रमाइलो। यो भर्स पढ्दै गर्दा यो हप्ताभरि मैले परमेश्वरलाई कराउँदै, रुँदै, चिच्याउँदै परमेश्वरलाई महिमा दिएँ। यिनीहरूले ट्याक्स बाँड्नु परेन, यिनीहरूले छप्परमा गएर कराउनु परेन, तर परमेश्वरको अद्भुत कार्यलाई नि जेलरले देख्दै गर्दा जेलरले भन्छ, मैले उद्धार पाउनको लागि के गर्नुपर्छ? किनकि मैले अद्भुतको कार्य यो मिड नाइटमा देखेको छु, मध्यरातमा देखेको छु। यो हलचल, यो भुइँचालो चाहिँ अरू ठाउँमा आएन, यो जेलमा मात्र आयो। यो कसरी हुन सक्छ? यो त अलौकिक परमेश्वरको हात हुनुपर्छ। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरले नै यो कार्य गरेको हुनुपर्छ। त्यो कारणले गर्दा म आफूलाई यसरी थामेर राख्न सक्दिनँ। तिमीहरूको परमेश्वरलाई म पनि ग्रहण गर्छु। मैले उद्धार पाउनको लागि के गर्नुपर्छ? बाइबलले भन्छ, उद्धारको दिन अनि ग्रहणयोग्य दिन चाहिँ अहिले नै हो, अहिले नै हो। तपाईँको साथीलाई छोएर अहिले नै हो भनेर भन्नुहोला। परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँको जीवन यदि परमेश्वरलाई तपाईँले दिन चाहनुहुन्छ भने अहिले नै हो। यसको फैसला अहिले नै लिन आओस्, किनकि परमेश्वरले धेरै कार्यहरू हाम्रो बिचमा, हाम्रो मिचमा गरिराख्नु भएको छ। पावल र पावलको सङ्गीले यसरी भन्छ, बडो रमाइलो कुरा चाहिँ, होइन तपाईँले मात्र होइन, तपाईँको परिवार पनि बाँचिनुपर्छ, उद्धार पाउनुपर्छ। तिनीहरूको कुटाइ, तिनीहरूको जीवनको पेन अनि दर्द चाहिँ परमेश्वरले हाँसोमा र आनन्दमा परिणत गर्नुभयो। तिनीहरूको रात चाहिँ एउटा मूल्यवान रात थियो, तिनीहरूको रात चाहिँ अद्भुतको रात थियो। तिनीहरूले आफ्नो दुखाइ र पीडालाई बिर्से, मानिसले गरेको आलोचनालाई बिर्से, अनि त्यो रात त स्वर्गीयको धुनमा उनीहरू रमाउन सुरु गरे। तिनीहरूको जीवनको त्यो हार थिएन, तिनीहरूको जीवनको त्यो जित थियो। परमेश्वरले नै तिनीहरूको हारलाई जितमा परिणत गर्नुभएको थियो। अनि परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँको जीवनको हारलाई, तपाईँको जीवनको असफलतालाई परमेश्वरले सफलता र जितमा परिणत गर्न सक्नुहुन्छ। उही परमेश्वरलाई हामी ताली बजाउँदै परमेश्वरलाई महिमा दिउँ। Come on, church, जोरसँग येशूलाई महिमा दिउँ, किनकि उहाँ महिमाको योग्य हुनुहुन्छ। अहिले पनि उहाँ व्यस्त हुनुहुन्छ। बाइबलले भन्छ उहाँ सिंहासनमा हुनुहुन्छ, थ्रोनमा हुनुहुन्छ। थ्रोनले दुइटै कुरो देखाउँछ, एउटा चाहिँ उहाँले सप्लाई गर्न चाहनुहुन्छ हाम्रो लागि, अर्को चाहिँ हाम्रो लागि न्याय गर्न चाहनुहुन्छ। सिंहासनमा बस्ने मान्छेले जहिले पनि न्याय गर्छ। आजको दिन जब येशूको कुराहरू हामी स्मरण गर्छौँ, सम्झिन्छौँ, हाम्रो गहभरि, हाम्रो आँखाभरि आँसु आउँछ। हामी धन्यवादी बन्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। त्यो लेभलमा गएर, त्यो आयाममा गएर हामी परमेश्वरलाई धन्यवाद दिन सुरु गर्छौँ, किनकि हामी जस्ता व्यक्तिहरूलाई परमेश्वरले रोज्नुभयो र चुन्नुभयो। मैले एकजना भाइसँग बातचित गर्दै थिएँ नि, मैले भनेँ, अब हाम्रो सेवकाईको तरिकाहरू हामीले चेन्ज गर्नुपर्छ है। अनि यो भाइले हुन्छ भनेर मलाई भन्दै थिए। बडो रमाइलो कुरा छ, हामीले बोल्ने स्वभावहरूमा, हामीले बोल्ने, हामीले गर्ने व्यवहारहरूमा येशू झल्किनु कति आवश्यकता छ। जब हामी विनम्रताको साथमा येशूको सेवकाईलाई हामी आरम्भ गर्छौँ, सुरुवात गर्छौँ भने त्यस्ता व्यक्तिहरूलाई मानिसहरूले खुब मन पराउँछ अनि रुचाउँछ। यो चाहिँ पवित्र आत्माको फल हो। अनि मैले उसलाई भन्दै थिएँ, अब तिमीले गर्दै गरेको सेवकाईमा अब तिमीले भन्नुपर्छ, मैले होइन येशूले गर्नुभयो। अब तिम्रो जीवनमा परमेश्वरले गर्नुभएको चमत्कार होइन, तर परमेश्वरले तिमीलाई कसरी रोज्नुभयो, तिमी कुन चाहिँ पृष्ठभूमिबाट आयौ, कुन चाहिँ खाल्टोबाट परमेश्वरले तिमीलाई निकाल्नुभयो, तिम्रो स्थिति र परिस्थिति कस्तो थियो, तिमीलाई कुन चाहिँ गुरेनबाट परमेश्वरले तिमीलाई टिपेर ल्याउनु भयो अनि आज यो लायकको बनाउनु भयो, यो बारेमा तिमीले प्रचार गर, मानिसहरूलाई बताऊ। किनकि दिनमा परमेश्वरले ढुङ्गालाई पनि प्रभुले प्रयोग गर्न गइराख्नु भएको छ। परमेश्वरले बाइबलमा पढ्नु भने मोजेसको लाठीलाई प्रयोग गर्नुभयो भने तपाईँ त बहुमूल्य व्यक्ति हुनुहुन्छ। तर तपाईँ अभाइलेबल हुनुहोस् परमेश्वरको अगाडि अनि भन्नुहोस्, प्रभु मैले चाहिँ विनम्रताको खास्टोलाई ओढेको छु। त्यो खास्टोलाई जब तपाईँ लिनुहुन्छ नि, तपाईँ मुस्कुराउँदा मानिसहरूले येशूलाई देख्छ, तपाईँ बोल्दा येशूलाई देख्छ। जब येशूलाई तपाईँको परिवारमा चिनाउन सुरु गर्नुहुन्छ, तपाईँको सोसाइटीमा, तपाईँ बसेको कम्युनिटीमा, तपाईँ बसेको सहरमा मानिसहरू ओर्लेर आउन थाल्छ। के चाहिँ फरक छ, के चाहिँ भिन्नता छ, ती व्यक्तिहरूले हेर्न सुरु गर्छ। मध्यरातको समयलाई यो दुईटा साथीहरूले त्यसरी युज गरे परमेश्वरको महिमाको लागि। आज चर्च म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा पेन छ, असफलता छ, दर्द छ, तपाईँलाई मानिसहरूले धोका दिएको छ, तपाईँको आलोचना गरेको छ, तपाईँ धेरै कुरोमा असफल हुनुभएको छ, ती कुरालाई छोडिदिनुहोस् एकापट्टि, तर येशूको प्रेमलाई सम्झिनुहोस्। येशूको प्रेम चाहिँ जहिले पनि भारी हुन्छ। अनि परमेश्वरप्रति ग्रेटफुल बन्नुहोस्। तपाईँले के कुरो गुमाउनु भयो ती कुरामा केन्द्रित नहुनुहोस्, तर येशूमा तपाईँले के कुरो पाउनुभयो त्यो चाहिँ महत्त्वपूर्ण छ। हामी त्यही कुरामा केन्द्रित हुनको लागि नै आजको दिन यहाँ हामी भेला भएका छौँ। के आजको दिन साँच्चै नै हामी प्रत्येकको लागि यो फास्टिङको शक्तिलाई हामीले बुझ्न सकेका छौँ? हाम्रो लागि यो रेलेभेन्ट छ? यो पुस्ताको लागि एउटा प्रश्न चाहिँ हो, के आज उपवास हाम्रो लागि प्रासङ्गिक छ? के हामीले यो कुरालाई बुझ्न सकेका छौँ? आज हामी सबैले यो कुरो भन्छौँ, हामी मोडर्न क्रिस्चियनहरू हो भनेर भन्छौँ, तर के हाम्रो लागि यो स्पिरिचुअल व्यायाम भन्छौँ नि, स्पिरिचुअल एक्सर्साइज, के हाम्रो लागि अनपपुलर त भएको छैन? कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, छोरी विवाह गर्दा 40 दिन फास्टिङ बस्नेहरू, छोरासँग विवाह गर्दा 40 दिन, सम्बन्धको लागि प्रार्थना गर्नेहरू, लामो लामो फास्टिङ र उपवास बस्नेहरू। तर जब प्रभुले सबै कुराहरू दिनुभयो त्यसपछि हाम्रो लागि फास्टिङ त एउटा कथा मात्र भएको छैन, विगत मात्र भएको छैन, एउटा प्रश्न तपाईँ र मेरो लागि, आजको आधुनिक इसाईहरूको लागि साँच्चै नै उपवास भन्ने कुरा चाहिँ एकदम अनपपुलर भएर गएको छ। फास्टिङको बारेमा लेखिएको बुक्सहरू, किताबहरू र सर्मन्सहरू एकदम कम पाउँछ हामी। यो बारेमा एकदम थोरै मात्र प्रचार हुन्छ, बिरलै मात्र प्रचार हुन्छ। बुक अफ एक्सोडसमा हामी पढ्यौँ भने 1:8 अथवा प्रस्थान किताब 1:8 पढ्नुभयो भने यसो लेखेको छ, अब युसुफलाई नचिन्ने एउटा राजा खडा भए। तपाईँलाई थाहा छ इजरायलीहरूलाई 400 वर्ष चाहिँ सताएको होइन है। जब युसुफलाई नचिन्ने राजा खडा भए त्यसपछि चाहिँ इजरायलाइट्सहरूलाई चाहिँ त्यहाँ सताउनु सुरु गरेको छ। अनि हामी पनि यस्तो पुस्तामा बाँचिरहेका छौँ, यस्तो जेनेरेसन चाहिँ भन्न सक्छौँ जसले यो फास्टिङको पावरलाई देख्न सकिरहेको छैन, उपवासको शक्तिलाई थाहा पाउन सकिरहेको छैन। तर आजको दिन पवित्र आत्मा परमेश्वर हामी प्रत्येकसँग, ग्यालेरीमा उनीहरूसँग, यो हलमा उनीहरूसँग, अनलाइनमा पनि धेरै इन्डियाको डिफ्रेन्ट स्टेटहरूबाट अनि बाहिरतिरबाट पनि हुनुहुन्छ, अनि उहाँहरूसँग पनि बोल्न गइराख्नु भएको छ। जसरी जोसेफलाई नचिने एउटा पुस्ता, एउटा जेनेरेसन इजिप्टमा खडा भयो, त्यसरी नै उपवासको आशिषलाई, ब्लेसिङलाई बुझ्न नसक्ने, नजान्ने एउटा पुस्ता पनि खडा भइरहेको हामी देखिरहेका छौँ। तपाईँको साथीलाई छोएर भन्नुहोला, त्यो पुस्तामा तपाईँ पटक्कै पर्नुहुन्न भनेर भन्नुहोला। हालेलुया, प्रेज the Lord. ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। Praise the Lord. हामी प्रत्येक उपवास बस्छौँ।
किनकि उपवासमा ठुलो शक्ति छ। एउटा उपवास चाहिँ एउटा पवित्र कला हो, एउटा आर्ट हो, होली आर्ट हो, परमेश्वरले हामीलाई दिनुभएको। अनि बाइबलमा जसले अभ्यास गरे, व्यावहारिक रूपमा जब यिनीहरूले लिए यो कुरालाई, यस्ता धेरै व्यक्तिहरूको बारेमा हामी चर्चा गर्न सक्छौँ। अनि ती व्यक्तिहरू साह्रै आशिषित भएको छ जो चाहिँ उपवासको बारेमा गम्भीर थियो, उपवासको शक्तिलाई, महत्त्वलाई उनीहरूले बुझ्न सके। त्यो घराना, त्यो परिवार आशिषित भएको छ। चर्च, आजको दिन तपाईँहरूलाई पनि परमेश्वरले आशिषित बनाउन गइराख्नु भएको छ। हालेलुया, कम अन चर्च, ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तपाईँलाई थाहा छ टेन कमान्डमेन्ट्सको बारेमा? बाइबलमा 10 आज्ञा पाउनुभन्दा अगाडि मोजेस चाहिँ माउन्ट सिनाईमा जब गए, पर्वतमा जब उक्लेर गए, बाइबलले भन्छ दुईपल्ट 40 दिन 40 रात विदाउट केही पनि नखाइकन, पानी खाना केही पनि नखाइकन परमेश्वरको प्रेजेन्समा, परमेश्वरको उपस्थितिमा ऊ गए। बाइबलले भन्छ परमेश्वरको ग्लोरीले नै उसलाई सस्टेन गरेको छ, परमेश्वरको महिमामै ऊ बाँचेको छ, परमेश्वरको महिमाले नै त्यो शक्ति उसलाई दिएको छ, परमेश्वरको ग्लोरीले नै। तर जब त्यो ठाउँबाट, त्यो पर्वतबाट मोजेस चाहिँ ओर्लेर आए नि, तपाईँको साथीलाई छोएर भन्नुहोस् त, मोजेस पहिलाको मोजेस थिएन हौ भनेर भन्नुहोस् त। ओहो चर्च, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ मोजेस चाहिँ पहिलाको मोजेस थिएन। मोजेसको जीवन परिवर्तन भएको थियो। मोजेसको मुहारमा त्यो परिवर्तित कुरालाई मानिसहरूले देख्न सके। मुहार चम्किएको थियो र मोजेस अर्कै भएको थियो। मोजेससँग परमेश्वरको उपस्थिति आएको थियो। मोजेसलाई परमेश्वरले ठुलो अभिभार र जिम्मेवारी दिनुभएको थियो। मोजेसलाई परमेश्वरले ठुलो अभिषेक दिनुभएको थियो। अनि मोजेस चाहिँ त्यो जमात, त्यो भिडभन्दा फरक व्यक्ति चाहिँ बने जब परमेश्वरको उपस्थितिमा केही नखाइकन समय उसले बिताए। फास्टिङ बस्ने मानिसहरू एकदम सार्प हुन्छ, स्पिरिचुअली सेन्सिटिभ हुन्छ, संवेदनशील हुन्छ, आत्माको कुरालाई छिट्टै चिनिहाल्छ। फास्टिङले जहिले पनि हाम्रो सेन्सेसहरूलाई, स्पिरिचुअल सेन्सेसहरूलाई के गर्छ, सार्पन गर्ने काम चाहिँ गर्दछ। तपाईँले एउटा कुरो याद गरिराख्नुहोस्, तपाईँको नोटमा लेखिराख्नुहोस्, परमेश्वरको वचनको प्रकाश र आदेश प्राप्त गर्न लागि चाहिँ यदि हामी तयारी हुनु हो भने चाहिँ हामी उपवासले चाहिँ हामीलाई ठुलो सहायता पुऱ्याउँछ। परमेश्वरको डिरेक्सन तपाईँलाई चाहिन्छ, परमेश्वरबाट तपाईँलाई त्यो रेभलेसन चाहिन्छ भने उपवासले तपाईँलाई ठुलो हेल्प गर्छ, सहायता पुऱ्याउँछ। मण्डलीको इतिहासलाई तपाईँले पढ्नुभयो भने, चर्चको इतिहासलाई तपाईँले पढ्नुभयो भने त्यहाँ बिरलै मानिसहरू पाउनुहुन्छ जो चाहिँ उपवास नबस्ने। यिनीहरू सामूहिक रूपमा यिनीहरू फास्टिङ बसेको छ। अनि परमेश्वरले उनीहरूको जीवनमा शक्तिशाली कार्य उहाँले गर्नुभएको छ। तपाईँलाई थाहा छ, उपवास बस्ने मानिसहरूलाई चाहिँ विशेष गरी उपवासले के तयारी गर्छ? विनम्रता हामी हुन्छौँ। परमेश्वरको वचन सुन्नको लागि एकाग्रता ल्याउँछ, परमेश्वरको आवाज सुन्नको लागि एकाग्रता ल्याउँछ। तपाईँ फास्टिङ बस्ने मान्छेहरू नि परमेश्वरको वचन भन्छ यसो गरिहाल्छ, डिस्टर्ब हुँदैछ भने अगाडि आउँछ, परमेश्वरको वचनमा लोभिन्छ ऊ। फास्टिङ बस्ने मान्छेहरू त्यो स्थिरता आउँछ उसको जीवनमा, उसले स्ट्रगल गरिराख्नु पर्दैन। बाइबलले भन्छ, बुक अफ साम, भजनको किताब 69 मा जाउँ न, 5 र 10 मलाई मनपर्छ। दाउद चाहिँ बाइबलले भन्छ उपवास बसेर रुएको छ र आफ्नो प्राणलाई उसले दण्ड दिएको छ। अनि तिनले यसरी पुकारा गरेको छ, हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरो पापहरू तपाईँबाट लुकेको छैन। बडो रमाइलो कुरा छ। दाउदलाई प्रभुले के भन्नुभयो? मेरो हृदयको मान्छे भन्नुभयो। साह्रै मन पराउनु भएको, रोज्नु भएको, मन पराउनु भएको मान्छे। दाउदको बारेमा परमेश्वरले धेरै प्रशंसा गर्नुभएको छ। बाइबलमा यस्तो थोरै व्यक्तिहरू होला जसको बारेमा परमेश्वरले खुलेर प्रशंसा गर्नुभएको। तर दाउद चाहिँ यस्तो मान्छे हो, उहाँले भन्नुहुन्छ मेरो हृदयको मान्छे।
दाउदले गरेको हरेक हरकत, हरेक क्रियाकलापले येशूको हृदयलाई छुने गर्थ्यो। रिसेन्टली एउटा घटना घट्यो घरमा। मेरो घरमा कोही न कोही आइरहनुहुन्छ। एकजना भाइ आउनुभयो अनि प्रभुले भन्नुभयो, यो भाइको लागि प्रार्थना गरिदियो। प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दा प्रभुले अचम्म कुरो के देखाउनु भयो भन्दाखेरि मलाई परमेश्वरले त्यो स्वर्गीयको त्यो थ्रोन रुममा लानुभयो। प्रार्थना हुँदै थियो अनि त्यो थ्रोन रुममा मैले येशूलाई देखेँ अनि स्वर्गदूतहरू उडिरहेको मैले देखेँ। यति ज्यादा एक्साइटेड भइकन उडिरहेको थियो स्वर्गदूतहरू। अनि यो भाइले चाहिँ चिच्याउँदै तलबाट पृथ्वीबाट प्रार्थना गर्दो रहेछ। मैले त्यो आवाजलाई लिटरली सुनेँ। यति जोड जोडले प्रार्थना गर्दो रहेछ उसले। अनि उसको प्रार्थनाको जस्तै प्रार्थना चाहिँ त्यो इको भएर त्यो थ्रोन रुममा पुग्थ्यो, सिंहासनमा पुग्थ्यो। अनि सिंहासनमा चाहिँ स्वर्गदूतहरूले चाहिँ कार्य गर्नको लागि एकदम तयारी। यो भाइले जे कुराहरू अर्डर गर्थ्यो, आज्ञा गर्थ्यो, आदेश गर्थ्यो, अनि त्यो कुराहरू समातेर चाहिँ पृथ्वीमा आउनको लागि तयारी। अनि मैले आँखा खोलेर यो भाइलाई भने, भाइ तिमीले के गर्दैछौ? स्वर्गदूतहरू तिमीले गरेको प्रार्थना सुनेर त काम गर्नु रेडी थियो त भन्दाखेरि, पास्टर बाउ तपाईँ सही हुनुहुन्छ भनेर भन्छ मलाई। किन भन्दाखेरि, होइन यो दिनहरूमा मैले स्वर्गदूतहरूलाई आज्ञा गर्दैछु, मेरो कामहरूमा मैले गर्ने कुराहरूमा हिब्रू 1:14 पद अनुसार, भजन 34:7 पद अनुसार, भजन किताब 91:11 पद अनुसार यो भाइले मलाई भन्दै थिए। अनि यो चाहिँ मेरो लागि कन्फर्मेसन भयो। आज मैले तपाईँलाई भेट्नको लागि मात्र आएको होइन रहेछ, तर म चाहिँ तपाईँको घरमा परमेश्वरको आवाजलाई सुन्नको लागि अनि त्यो कन्फर्मेसनलाई लिनको लागि म आएको रहेछ। तपाईँलाई थाहा छ, बडो रमाइलो कुरा छ। दाउदले पनि रुन्छ। रुनुहोस् न, तपाईँको दुःख देखेर साथीहरूको अगाडि आमाहरू तपाईँ कति रुनुहुन्छ, नानी भाइ बहिनी, आजकल त केटोहरू पनि रुन्छ, बाउहरू पनि रुको देखेको छु। तर येशूको उपस्थितिमा गएर तपाईँको आँसुलाई झार्नुहोस् त, तपाईँको आँसुको त्यहाँ कदर हुन्छ। भजनको किताबमा यसो लेखेको छ, हाम्रो आँसुलाई चाहिँ उहाँले उहाँको बुटुल्कोमा, उहाँको भाँडोमा कलेक्ट गरिकन राखिदिनु भएको छ। हाम्रो आँसु परमेश्वरको उपस्थितिमा जब चुहाउँछौँ खेर जाँदैन। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। दाउदलाई थाहा थियो। अनि दाउदले भन्छ, म रुएँ, मैले उपवास बसेर मेरो प्राणलाई कष्ट दिएँ। चर्च, अब समय आएको छ। कतिजना यस्तो आमाहरू हुनुहुन्छ, तपाईँको डेलिभरी पेन नभइकन नानी जन्माउनु भएको छ, प्रसुति वेदना बिना नानीहरू जन्माउने आमाहरू हुनुहुन्छ भने तपाईँहरूको लागि ताली छ। तर जन्माउँदाखेरि जहिले पनि पेन हुन्छ। मेरो एकजना पास्टर साथी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो, यति ज्यादा उहाँको श्रीमतीलाई पेन भयो अरे नि, यस्तो डरलाग्दो पक्रेर चिच्याउनु भयो अरे कि त्यहाँदेखि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, मैले दोस्रो नानीको सपना कहिले पनि देखेको छुइनँ। त्यो पेन चाहिँ उहाँलाई भरे यस्तो डरलाग्दो आँखा बनाइकन चिच्याउनु भयो अरे उहाँको श्रीमती, अनि उहाँलाई पक्रेर झन्डै मार्नु भयो नि चलेर। अनि म डर लाग्छ पास्टर भनेर भन्दै हुनुहुन्थ्यो। एउटै हाम्रो लागि नानी काफी छ। कति रमाइलो कुरा। दाउदले भन्छ, मैले मेरो प्राणलाई कष्ट दिएँ। शरीरलाई जति तपाईँले कष्ट दिनुहुन्छ नि, तपाईँको शरीर त्यति नै अनुशासित हुन्छ। अस्तिको हप्ता हामीले हेर्दै थियौँ होइन, कलस्सी किताब 3 अध्यायबाट पुरानो मनुष्यत्व चाहिँ मरिसकेको छ, त्यसपछि मार भनेर पनि त्यहाँ हामीले पायौँ। त्यहाँ कसरी मार्नुपर्छ एभ्री डे हाम्रो स्वभावहरूलाई, हाम्रो व्यवहारहरूलाई जो परमेश्वरलाई मन पर्दैन। अनि बाइबलले भन्छ मजाको कुरा चाहिँ भर्स 10 मा पढ्दाखेरि हामी के पायौँ भन्दाखेरि, अघि अहिले हामीले पढ्दा, हे परमेश्वर मेरो मूर्खता तपाईँले जान्नुहुन्छ, मेरो पापहरू लुकेको छैन। कतिजना यस्तो सिपालु मान्छेहरू हुनुहुन्छ, मैले त येशूलाई झुकाइदिएँ भन्नेहरू। मान्छेलाई त झुकाउँछौँ झुकाउँछौँ हामी, हाम्रो श्रीमान श्रीमती परिवारमा, तर येशूलाई कहिले झुकाउनु सक्नुहुन्न है। येशू कहिले निदाउनुहुन्न। बाइबलमा भनेको छ उहाँ थाक्दैन पनि, उहाँ हताश खानुहुन्न। उहाँले हाम्रो लागि प्रत्येक दिन सदैव उहाँको नजरले उहाँले हामीले हेरिराख्नुहुन्छ। उहाँ अल्छे हुनुहुन्न। 24/7 उहाँको नजर चाहिँ उहाँको छोराछोरीमाथि रहिरहन्छ। दाउदले भन्छ, दाउदको ग्लानी, दाउदको जीवन भएको पाप, शरीरलाई कष्ट दिँदै भन्छ उसले, तपाईँले देख्नु भएको छ, म मानिलिन्छु। चर्च, मजाको कुरा छ नि, जब तपाईँ परमेश्वरको अगाडि फास्टिङ बस्नुहुन्छ, नम्बर 1 लेखिराख्नुहोस्, तपाईँले विनम्र बनाउनुहुन्छ। अब विनम्र हुनु मात्रै ठुलो कुरो होइन, तर तपाईँले पश्चाताप गर्नुहोस्।
रिपेन्टेन्स, पश्चाताप। तपाईँको साथीलाई पश्चाताप भनेर भन्नु होला। वाह, कति रमाइलो कुरो। परमेश्वरको उपस्थितिमा जति ज्यादा जानुहुन्छ नि, उहाँ पवित्र हुनुहुन्छ। अनि उहाँको पवित्रतालाई देख्दै गर्दा हाम्रो जीवनमा भएको सानो सानो छिटकाहरू हामी मानिलिन्छौँ। तपाईँलाई थाहा छ, एउटा परिपक्व इसाई कसरी चिन्नु भन्ने प्रश्न तपाईँहरूमा आयो भने तपाईँलाई म सजिलो आन्सर दिन्छु। एउटा परिपक्व मान्छे चाहिँ हामी यसरी चिन्न सक्छौँ, उसले जहिले पनि आफ्नो भुलहरूलाई उसले मानिलिन्छ, उसकोमा त्यो स्वभाव लुकेर बसेको हुन्छ, उसको कमजोरीहरूलाई मानिलिन्छ। त्यो कारणले गर्दा विनम्र हुनु भनेको चाहिँ यहाँनिर मजाको यसको परिभाषा हामी पाउँछौँ। दाउदले भन्छ, म परमेश्वरलाई मूर्ख बनाउन सक्दिनँ, उहाँले सबै कुरो देख्नुहुन्छ, उहाँको नजरबाट केही कुरो लुक्दैन, अनि म आफूलाई मानिलिन्छु। यदि हाम्रो जीवनमा भुल छैन भने, यदि हामी भन्छौँ भने हामी आफूले आफूलाई धोका दिने काम गरिरहेका हुन्छौँ। हामी पर्फेक्ट छैनौँ, त्यो प्रोसेसमा परमेश्वरले लानुभएको छ। हामी एभ्रिडे केही न केही कुराहरू सिक्छौँ, तर हाम्रो परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ। यदि इसाई जीवनमा हामीले प्रगति गर्नु हो भने, यदि इसाईहरूको परमेश्वरलाई पाएको छोराछोरीको प्रगति हुनु हो भने चाहिँ पश्चातापी बन्नु कहिले पनि थामिनु हुँदैन। मसँग आमेन भन्नु भएन त हौ। कडा त गाह्रै पर्छ नि पचाउनु है, तर पश्चातापी बन्नु कहिले थामिनु हुँदैन। अनि यो चाहिँ उपवासले हामीलाई सिकाउँदछ। परमेश्वरको जति नजिक हामी जान्छौँ नि, त्यति नै हामी आफूले आफूलाई तुच्छ र कमजोर भेटाउँछौँ। हाम्रो जीवनको कमजोरीहरूलाई हामी चाल पाउँछौँ। परमेश्वरको वचन चाहिँ बाइबलले भन्छ ऐना हो। तपाईँको साथीलाई ऐना हो भनेर भन्नुहोला। परमेश्वरको वचन पढ्ने मानिसहरूले चाहिँ नि ऐनामा अनुहारलाई, आफ्नो अनुहारलाई हेर्दछ। तपाईँ बिहानै ऐनामा तपाईँको अनुहारलाई हेर्नुभयो भने नि तपाईँको अनुहारमा लागेको छिटकाहरू, दागहरू सबै कुरो देख्नुहुन्छ। ऐना छैन भने गाह्रो पर्छ नि, कि कसो भन्नुहोस् त। अनि परमेश्वरको वचन चाहिँ एउटा हाम्रो आत्मिक ऐना हो। पढ्नुहोस्, तपाईँको साथीलाई पढ्नुहोस् भनेर भन्नुहोला। जति पढ्नुहुन्छ तपाईँको जीवनको कमजोरीलाई चाल पाउनुहुन्छ। पवित्र आत्माको सेवकाई चाहिँ जब उहाँले हामीलाई कन्भिक्ट गर्नुहुन्छ, त्यो कन्भिक्सनभित्र उहाँले लानुहुन्छ नि, तर उहाँले कन्ड्याम चाहिँ गर्नुहुन्न है उहाँले हामीलाई। तर उहाँले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँले हामीलाई बनाउने कार्य गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। जब हामी पश्चातापी हुन्छौँ भनेपछि चाहिँ के हो भन्दाखेरि हामीले एउटा कुरो बुझ्नुपर्छ, होइन म त चर्च जाने योग्यको पनि छुइनँ, प्रार्थना गर्ने यो होइन। तर जति पश्चातापी हुन्छौँ त्यति नै परमेश्वरले उचाइमा, अलगाइमा परमेश्वरले हामीलाई लानुहुन्छ। र उपवासले चाहिँ यो कुरो सिकाउँछ। हामी थामिनु हुँदैन, हामी रोकिनु हुँदैन, किनकि परमेश्वरले उहाँको नजिकमा आएको उहाँले हामीलाई चाहनुहुन्छ। अयुबको किताबमा जाउँ न हामी, 42मा हामी जाउँ। 42को 5 अनि 6 हामी पढौँ त, त्यहाँ के लेखेको छ? अयुबले आफूलाई यसरी भन्छ, म तुच्छ ठान्छु र म धुलो र खरानीमा बसेर पश्चाताप गर्छु। धुलो अनि खरानी, बडो रमाइलो छ त्यो शब्द, किनकि अयुबलाई परमेश्वरले कसरी रेस्टोर गर्नुभयो? 42मा परमेश्वरले सबै कुरा उसको जीवनमा पुनर्स्थापना गर्नुभएको छ, परमेश्वरले उसलाई रेस्टोर गर्नुभएको छ। तर यहाँ आएर उसले भन्छ, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। त्यसपछि 6मा हामी जाउँ, भर्स 6मा, यसै कारण, तपाईँको साथीले यसै कारण भन्नुहोला। अगाडिको भर्स पढ्नुभयो भने त बुझ्नुहुन्छ है। किन भन्दाखेरि पहिला चाहिँ मैले भर्स 5मा जाउँ फेरि एकपल्ट, अन्त मात्रै बुझ्नुहुन्छ तपाईँले। 5 पढौँ। मेरो कानहरूले तपाईँको बारेमा सुनेको थिएँ, तर अब त म तपाईँलाई आँखाले देख्दैछु। अब नेक्स्ट भर्समा जाउँ। तपाईँको साथीलाई यसै कारण भनेर भन्नुहोला, म आफूलाई तुच्छ ठान्छु, तुच्छ ठान्छु, आफूलाई विनम्र बनाउँछु भनेको नि। परमेश्वरको विनम्र बनाउँछु, म धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। वाह, कति रमाइलो कुरा प्रभुलाई भन्दैछ उसले, प्रभु म त त्यो योग्यको थिइनँ नि हौ, तपाईँले मलाई त्यो योग्यको सम्झिनु भयो, तपाईँले मलाई घुरेनबाट टिपेर ल्याउनु भयो। मेरो वाक्य शब्द राम्रो थिएन, म बोल्नु राम्रो सक्थिनँ, मैले राम्रो भाषाहरू प्रयोग गर्नु सक्थिनँ, तर परमेश्वर तपाईँले मलाई टिपेर ल्याउनु भयो, तपाईँले मलाई यो योग्यको ठान्नुभयो। अब यसको लागि चाहिँ म घमण्ड गर्ने होइन, तर म चाहिँ पश्चाताप गर्दै आफूलाई विनम्र तुल्याउँदै तपाईँलाई म धन्यवाद दिन्छु। चर्च, हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तपाईँ हरेकको जीवनमा अय्यूबको जीवनमा परमेश्वरले जुन चाहिँ कार्य गर्नुभयो, त्यो कार्य तपाईँहरू हरेकको जीवनमा परमेश्वरले गर्नुभएको छ। अनि यसै कारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रेयर र रिपेन्टेन्स अथवा पश्चाताप र प्रार्थना चाहिँ जागृतिमा एउटा चाहिने एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँको साथीलाई रिभाइभल भनेर भन्नुहोला। जन्मैदेखि हामीले रिभाइभल सुनेको, रिभाइभल भन्ने शब्द प्रचलित शब्द क्रिस्चियन जगतमा। हरेकमा हामीले जोसाउनु हो भने रिभाइभल शब्द हामीले थप्नै पर्छ। तर एउटा कुरा याद गर्नुहोस्, रिभाइभल त्यति बेला आउँछ जब मानिसहरूले चाहिँ पश्चाताप र प्रार्थनामा आफ्नो जीवनलाई बिताउँछ। त्यहाँ रिभाइभलले जन्म लिँदछ। परिवार परिवारमा, घराना घरानामा रिभाइभल आउँदछ। अनि प्रार्थना र पश्चातापको एउटा मुख्य भाग चाहिँ तपाईँको साथीलाई छोएर भन्नुहोस् त, उपवास हो भनेर भन्नु होला। अन्त पो रिभाइभल फुटेर निस्किन्छ त। तपाईँहरू कतिजनालाई रिभाइभल चाहिएको छ? हात हल्लाउनुहोस् त। हामी प्रत्येकलाई चाहिएको छ। हामी तातिन चाहन्छौँ, अरू चिसो भएकोलाई हामी तताउन पनि चाहन्छौँ। हामी अप्पर रुमको आगो हुन चाहन्छौँ, किचनबाट निस्केको धुवाँ हामी हुन चाहँदैनौँ, जसले आँखा टट्टाउँछ। योएलको किताबमा जाउँ न, च्याप्टर 2 मा। ल, यहाँ कसरी परमेश्वरले इजरायलीहरूको लाइफमा काम गर्नुहुन्छ, 2 को 15 देखि लिएर 19 सम्म हामी पढ्न सक्छौँ। यहाँ तपाईँले अगाडि पढ्नुभयो भने इजरायलीहरूलाई परमेश्वरको क्रोधको बारेमा पाउनुहुन्छ, सल्लाहको बारेमा पाउनुहुन्छ, ठुलो विपत्तिको बारेमा त्यहाँ पाउनुहुन्छ। तर त्यो विपत्तिलाई यदि टार्नु हो भने, त्यो विपत्तिबाट इजरायलीहरू बाहिर निस्केर आउनु हो भने, त्यो डरलाग्दो स्थिति थियो, डरलाग्दो परिस्थितिबाट इजरायलीहरू भएर गइरहेको थिए। तर त्यो विपत्तिबाट बाहिर निस्केर आउनु हो भने चाहिँ हामीले पढ्नु त्यो 15 मा पढौँ, सियोनमा तुरही फुक, तपाईँको साथीलाई तुरही फुक भनेर भन्नुहोला। तुरहीलाई केलाई देखाउँछ भने तुरही जब पल्टनमा फुकिन्छ नि, केही न केही कुरा हुन्छ, लडाइँमा जानुपर्छ न के गर्नुपर्छ। तुरही भनेको चाहिँ जहाँसुकै फुकिँदैन, तपाईँको साथीलाई जहाँसुकै फुकिँदैन भनेर भन्नुहोला। फुकेपछि त्यसको मिनिङ हुन्छ। बाइबलले भन्छ तुरही फुक्नुको मतलब के कुरा त्यहाँ हुँदैछ, स्वर्गीयले केही कुराहरू गर्दैछ, स्वर्गीयको हरकतलाई हामी त्यहाँ देख्न सक्छौँ। पवित्र उपवासको घोषणा गर, एउटा होली फास्टिङ, पवित्र उपवासको घोषणा गर, पवित्र सभाहरू बोलाऊ। मसँग आमेन भनेर भन्नुहोला। हामी नेक्स्ट भर्समा जाउँ, नेक्स्ट भर्समा हामी जाउँ। ल, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर। अब धेरै सभाहरू कस्तो हुन्छ, परमेश्वरलाई अर्पण नगरेको सभाहरू हुन्छ, मन मर्जीको सभाहरू हुन्छ। कुनै पनि यदि सङ्गति तपाईँले सुरुवात गर्नुहुन्छ भने पहिल्यै प्रभुलाई अर्पण गर्नुहोस्, प्रभुलाई भन्नुहोस्। तपाईँलाई थाहा छ, सन्डे सर्भिसको लागि हामी एक हप्ता प्रार्थना गरिकन आउँछौँ। एउटा कटेज मिटिङको लागि हामीले थुप्रै प्रार्थना गर्छौँ। यो चाहिँ हामीले सिकेको कुरा हो। तपाईँहरू आउने हरेकको लागि, यहाँ प्रेयर गर्ने टिम, असरिङको लागि, असरिङ गर्नेहरूको लागि, भोलिन्टियर्सहरूको लागि, वर्सिप गर्ने टिमको लागि एक हप्ता अगाडिदेखि हामीले प्रार्थना गर्नु सुरु गर्छौँ, तयारी गर्छौँ। अनि त्यो कारणले गर्दा कुनै पनि कुराहरू गर्दाखेरि सभालाई परमेश्वरमा अर्पण गर्नु कति आवश्यकता छ। नभए मनमर्जी हुन्छ त्यहाँनिर। येशू र पवित्र आत्माले त्यहाँ कार्य गर्नुहुन्न, हाम्रो बुद्धिहरूले काम गर्छ। बुद्धिको चमक राम्रो हुन्छ तर टाढोसम्म चम्किँदैन। तर पवित्र आत्माको चमक चाहिँ टाढोसम्म हुन्छ। बुद्धिले मान्छेलाई थकाउँछ अरे। नानीहरू र दुधे बालकलाई बटुल, दुलहा आफ्नो कोठाबाट, दुलही आफ्नो भित्री कोठाबाट ननिस्कन्। यस्तो डरको भन्छ। अब कोठामा दुलही र दुलहा त कहिले भेटौँ हुन्छ नि त, होइन? तपाईँले थाहा छ होला यो कुरा। कोठाबाट कहिले निस्कौँ, भेटौँ, मेरो दुलहीलाई हेरौँ, उसको मुस्कुराएको हेरौँ, उसको मुस्कानलाई हेरौँ। तर बाइबलले भन्छ तिनीहरू पनि कोठामै बसोस्, बाहिर ननिस्कोस्, नानीहरूलाई पनि बटुल, दुधे बालकहरूलाई पनि ल्याऊ। अर्को भर्समा हामी जाउँ, किनकि त्यसको अगाडिको च्याप्टरमा पढ्नुहुन्छ ठुलो विपत्ति त्यहाँ तिनीहरूले देखेको थियो। परमप्रभुको अघि सेवा गर्न पुजारीहरू मन्दिरका दलान वेदीको बिचमा रोउन्। तपाईँ हेर्नुहोस् त यहाँनिर, पुजारीहरू र मन्दिरको दलान र वेदीको बिचमा रुन्, पुजारीहरू रुन्। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा म जहिले पनि एल्डर बुवाहरूसँग बसेर बातचित गर्छु, मलाई रमाइलो लाग्छ। हाम्रो डिकन बुवाहरू हुनुहुन्छ, जतिजनाले सेवकाई लिड गरिराख्नु भएको छ, टिन्सहरूको चर्च चलाइराख्नु भएको छ, किड्सहरूको नानीहरूको, तपाईँ पहिला तयारी हुनुपर्छ। अभिषेक चाहिँ नि शिरबाट बग्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोस् त। त्यो कारणले गर्दा सबसे ज्यादा तपाईँहरू भरेको हुनुपर्छ है। पहिला रुने चाहिँ उनीहरू, अनि तिनीहरूले भन्यो, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूको बिचमा हेलाको शब्द हुन नदिनुहोस्, तिनीहरूका परमेश्वर कहाँ छन् भनी अन्य जातिले भन्न नपाउन्। ल, तपाईँ नै हुनुहुन्छ प्रार्थना गर्न सुरु। अर्को भर्समा जाउँ। तर परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई ठिटाउनुहुनेछ। उहाँलाई थाहा पनि छ परमेश्वर चाहिँ कति कृपा गर्नुहुन्छ भन्ने कुरा। अब अर्को भर्समा जाउँ, 19मा। प्रभुको प्रतिज्ञा हो चाहिँ तपाईँले घरमा गएर पढ्नुहोस्। प्रभुले भन्नुभयो, मैले तिमीहरूको फास्टिङलाई, तिमीहरूको आँसुलाई मैले देखेँ, अब तिमीहरूलाई म गिल्लाको पात्र हुन दिने छैन, म तिमीहरूको पुनर्स्थापना गर्नेछु। मसँग आमेन भनेर भन्नु होला, अझै जोडसँग भन्नुहोस् न। तपाईँले बाइबलको जागृतिहरूलाई तपाईँले हेर्नुहुन्छ, रिभाइभलहरूलाई हेर्नुहुन्छ भने प्रार्थना र उपवासले ठुलो भूमिका खेलेको छ। प्रार्थना र उपवास गर्ने समुदायहरूको बिचमा, घरानाहरूको बिचमा परमेश्वरले अद्भुत अद्भुत कार्य गर्नुभएको छ। अनि यो विपत्ति चाहिँ त्यहाँ हटिएको छ जब यिनीहरू एकतामा आएर यिनीहरू प्रार्थना गर्न सुरु गरे। अब फास्टिङहरू, कर्पोरेट फास्टिङहरू सुरु हुनुपर्छ चर्चमा। चर्चमा नानीहरू पनि बस्नुपर्छ। हामी हप्तामा एक दिन चाहिँ हामी निरन्तर बस्छौँ, सन्डेको दिन चाहिँ मलाई मनपर्छ। मेरो श्रीमतीले त्यो दिन चाहिँ खाना पकाउँदैन, हामी सिधै आउँछौँ। आजकल त आदत भयो, सुरु सुरुमा साह्रो पर्थ्यो, तर हामी निरन्तर रूपमा उपवासमा हामीले समय बिताउनु पायो भने कति रमाइलो हुन्छ। एजराको समयमा पढ्यौँ भने च्याप्टर 10मा 1 देखि लिएर 6सम्म पढ्यौँ भने त्यसरी पाउँछौँ। जब एजरा परमेश्वरको भवनको अघि घोप्टा परेर प्रार्थना गर्दै रुँदै मानिसहरूको पापको निम्ति प्रायश्चित गर्दै थिए, तब तिनले रोटी र पानी केही पनि खाएन। एउटा पुस्ताको बारेमा त्यहाँ पाउनुहुन्छ तपाईँले। अहिले समयको अभाव छ, त्यो घरमा गएर पढ्नुहोस्, होल च्याप्टरलाई पढ्नुहोस्। त्यहाँनिर मानिसहरूले परमेश्वरको विरुद्धमा गएर काम गर्न थाले, पराई स्त्रीहरूलाई विवाह गरे, पराई व्यक्तिहरूसँग जो बाइबलले मनाइ गरेको थियो ती व्यक्तिहरूसँग उनीहरूले सम्बन्ध राखे। अनि एजरालाई परमेश्वरले त्यो समयमा प्रयोग गर्नुभयो। त्यहाँको आराधनालाई रेस्टोर गर्नको लागि परमेश्वरले एजरालाई प्रयोग गर्नुभयो। अनि एजराले चाहिँ मान्छेलाई कन्डेम गरेन। यो चाहिँ चर्चले सिक्नुपर्छ है। हामी चर्चमा बस हुनको लागि आएको छैनौँ, चर्चमा चाहिँ हामी लिडर हुनुको लागि आएका छौँ। मसँग आमेन भनेर भन्नु ल। बसले चाहिँ भन्छ तैँले, तर लिडरले चाहिँ भन्छ हामीले, हामी साथमा छौँ, हामी के कुरो गरौँ। अनि एजरा चाहिँ कस्तो खालको मान्छे पाउनुहुन्छ भन्दाखेरि इजरायलमा थाहा थियो सबै मान्छेले काम बिगारेको छ, काम नलाग्ने भएको छ, परमेश्वरको क्रोध दन्किँदैछ भन्ने कुरो एजरालाई थाहा थियो। अब एजराले के गर्ने भन्दाखेरि बाइबलले भन्छ परमेश्वरको उपस्थितिमा मानिसले देख्ने गरी चाहिँ उसको पोस्चर हेर्नुहोस् त कस्तो स्थितिमा बसेर रुँदै रुँदै फास्टिङ बसेर प्रभुको अगाडि गएर प्रायश्चित गरेको छ। प्रभु, यो पुस्ताले ठुलो मिस्टेक गरेको छ, यो मिस्टेक मलाई भुललाई मैले देखेको छु, तपाईँको नजरबाट लुकेको छैन। अब म यिनीहरूलाई कन्डेम गर्दिनँ, तर यिनीहरूको भुलको लागि म प्रायश्चित गर्छु। एजरा रुनु थाल्यो। जब एजराले रुँदै उपवासमा बसेर प्रार्थना गर्दै थिए नि, एउटा मान्छे आउन सुरु गर्यो, अर्को मान्छे आउन सुरु गर्यो, त्यहाँको समुदाय ओर्लन सुरु भयो। यहाँ के हुँदैछ भन्दाखेरि उसको प्रार्थनालाई सुन्यो। एजराले मानिसहरूको लागि, मानिसहरूले गरेको भुल कुराको लागि प्रायश्चित र पश्चाताप गरेको देख्दाखेरि सबैको हृदय जल्यो, सबैको हृदय फुटेर आयो, तिनीहरू चिया चिया भए। अहिले हामी नपढेर त्यो भर्स पढ्नुभयो भने तपाईँ यति ज्यादा भावुक बन्नुहुन्छ। मान्छेहरू रुन थाल्यो, हो हामीले भुल गरेका छौँ। तपाईँलाई थाहा छ पवित्र आत्माको अभिषेक चाहिँ जहिले पनि सर्छ नि। एउटा प्रार्थना गर्ने मान्छेसँग हिँड्नुभयो भने तपाईँ प्रार्थना गर्ने मान्छे नै बन्नुहुन्छ। तपाईँ गिल्ला गर्ने मान्छेसँग हिँड्नुभयो भने गिल्ला गर्ने नै बन्नुहुन्छ। तपाईँ कुरौटे मान्छेसँग हिँड्नुभयो भने कुरौटे नै बन्नुहुन्छ। तपाईँ जस्तो मान्छेसँग हिँड्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। यदि तपाईँ येशूसँग हिँड्नुभयो भने तपाईँ येशू जस्तै बन्नुहुन्छ। चेलाहरू येशूसँगै हिँड्दाखेरि बाइबलले यसरी भन्छ, रोमी सैनिकहरूलाई गाह्रो पर्थ्यो पक्रिनु, सबै चेलाहरू येशू जस्तै थिए। अनि यहूदा इस्करियोतीले यसरी भने, जसलाई म मोही खान्छु उही हो भनेर भनेको छ। यहूदा इस्करियोतीले मोही नखाएको भए, येशूले पनि मोही खाने समय नदिएको भए नि पक्रिनु सक्थेन त्यति बेला। तपाईँ कस्तो मान्छेसँग हेर्दै हुनुहुन्छ? एजराले गरेको प्रार्थनाको बारेमा साह्रै रमाइलो पाउँछ। एजराले जब प्रार्थना गर्न सुरु गरे नि, मान्छे रुन थाल्छ, त्यो पुस्ता, त्यो जेनेरेसन रुन सुरु गर्छ।
तपाईँलाई थाहा छ, पछिबाट लिस्ट पाउनुहुन्छ तपाईँले। यो भर्समा तपाईँले पढ्दै जानुभयो भने नि, 10 अध्याय, 11 अध्याय तपाईँले पढ्दै जानुभयो, त्यहाँ पाउनुहुन्छ। मान्छेले नि आफ्नो श्रीमती जो परमेश्वरको आज्ञा बिना आफ्नो रुचिमा लिएर आएको फर्काइदिए। मसँग आमेन भनेर भन्नुहोस् त। सबै फर्काइदिएको छ, एउटा पुस्ताले नै फर्काइदिएको छ। जोसँग सम्झौता गरेको थियो प्रभुको अगाडि, उनीहरूले रिपेन्ट गरेको छ। त्यसपछि इजरायलमाथि परमेश्वरको ठुलो आशिष आएको छ। एउटा रिपेन्टेन्स, एउटा प्रार्थना, एउटा मान्छेको उपवासले एउटा पुस्तामा आशिष ल्याएको छ। त्यो पुस्तामा आशिष ल्याउने व्यक्तिहरू परमेश्वरले एन्टियोकमा खोज्दै हुनुहुन्छ। के तपाईँले आफ्नो पुस्तामा, के तपाईँले आफ्नो घरानामा त्यो ब्लेसिङलाई ल्याउन चाहनुहुन्छ? तपाईँ तयारी हुनुहोस्। नेहेमियाको किताब 1 अध्यायमा हामी आउँ। बाइबलले परमेश्वरले त्यो समयहरूमा अचम्मसँगले प्रयोग गर्नुभएको छ मान्छेहरूलाई। एज्रालाई परमेश्वरले इजरायलको आराधनालाई रेस्टोर गर्नको लागि युज गर्नुभयो। नेहेमियालाई परमेश्वरले पर्खाललाई स्थापना गर्नको लागि परमेश्वरले प्रयोग गर्नुभयो। यरुबाबेललाई परमेश्वरले मन्दिर बनाउनको लागि प्रयोग गर्नुभयो। जब बाइबलले भन्छ, नेहेमिया किताब 1 अध्यायको 3 र 4 मा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, जब मानिसहरूले यो खबरले यरूशलेमको पर्खाल चाहिँ भत्कायो, त्यसको मूल ढोका चाहिँ जल्यो भन्ने कुरो नेहेमियाले जब सुने, तिनी थचक्क बसे अनि धेरै दिनसम्म विलाप गरेको छ। अनि बाइबल यसरी भन्छ, म स्वर्गीयको परमेश्वरको अघि उपवास र प्रार्थनामा बसेँ। यो मान्छेलाई दुखित तुल्यायो। यद्यपि त्यो समयमा हेर्नुहुन्छ, नेहेमियाको सबै कुरो थियो नेहेमियासँग, तर त्योभन्दा पनि बढ्ता उसको लागि महत्त्वपूर्ण कुरा छ कि गौतमले भनेको जस्तै परमेश्वरको किङडमको कुराहरू थियो। उसलाई थाहा थियो, अब म कसरी सन्चो भएर बस्न सक्छु? त्यहाँ पर्खाल भत्किएको छ, मूल ढोकाहरू जलाएको छ, म कसरी सन्चो बस्न सक्छु? परमेश्वरले यी दिनहरूमा एन्टियोकमा यस्तो खालके उहाँको छोराछोरीलाई खोजिराख्नु भएको छ। जब मूल ढोकाहरू जलेको तपाईँले सुन्नुहुन्छ, जब शत्रुहरू मूल ढोकाभित्र भित्र बाहिर गरेको तपाईँले सुन्नुहुन्छ, चुप लागेर बस्ने होइन, प्रार्थना गर्ने र उपवास बस्ने छोराछोरीहरू परमेश्वरले एन्टियोकमा खोजिराख्नु भएको छ। धेरैको मूल ढोका भत्किएको छ, धेरैको गेटहरू भत्किएको छ, धेरैको परिवारहरू भत्किएको छ। नेहेमिया चाहिँ यो सुनेर ऊ चुप लागेर बसेन, उसले थुचुक्क बस्छ। बाइबलले भन्छ, रुँदै रुँदै पश्चातापको साथमा उपवास बसेर प्रार्थना गरेको छ। आज परमेश्वर यो ओठहरूलाई, यो जिब्रोलाई, यो आवाजहरूलाई, यो हृदयलाई खोजिराख्नु भएको छ। चर्च कहिले तयारी हुन्छ? के तपाईँको छिमेकीको असफलता देख्दाखेरि तपाईँ हाँस्नु भएको छ कि उपवास बसेर प्रार्थना गर्नुभएको छ? उनीहरूको जीवनमा भएको द्वन्द्वलाई देख्दा तपाईँले के गर्नुभएको छ? क्रिस्चियन छिमेकीहरूको स्थिति र परिस्थिति देख्दाखेरि तपाईँले गीत बनाएर गाउँदै हुनुहुन्छ कि उनीहरूको लागि उपवास बसेर प्रार्थना गर्दै हुनुहुन्छ? जवान जवानीको सङ्घर्ष देख्दै गर्दाखेरि तपाईँले माइकमा गएर कराउँदै हुनुहुन्छ कि उपवास बसेर उनीहरूको सङ्घर्षको लागि प्रार्थना गर्दै हुनुहुन्छ? आत्मामा चिसो र तातो हुने व्यक्तिलाई देखेर तपाईँले उनीहरूलाई कन्ड्याम गर्दै हुनुहुन्छ कि एक कुनामा बसेर आँसु र प्रार्थनाको साथमा उपवास बसेर प्रार्थना गर्दै हुनुहुन्छ? उपवासमा शक्ति छ। तपाईँको साथीलाई शक्ति छ भनेर भन्नु, जोडसँग भन्नुहोस् त, शक्ति छ। आज नि एज्रालाई हेर्दै गर्दाखेरि, आज हामी नेहेमियालाई हेर्दै गर्दाखेरि मण्डलीको पिक्चरलाई, मण्डलीको दृश्यलाई हामी देख्न सक्छौँ। आज धेरैको पर्खालहरू भत्किएको छ, धेरैको मूल ढोकाहरू शत्रुले जलाइदिएको छ। अब यो स्थितिमा हामी कसरी बस्ने? हामीले प्रार्थना गर्नुपर्छ नेहेमिया र एज्रा जस्तै। नेहेमिया र एज्रालाई दिएको अभिषेक परमेश्वरले तपाईँलाई पनि दियो। बुक अफ ड्यानियलमा हामी आउँ, च्याप्टर 9मा 1देखि लिएर 3सम्म तपाईँले पढ्नुभयो भने नि, यर्मियाको प्रोफेसीलाई, यर्मियाको अगमबानीलाई जब स्टडी गर्दै थिए ड्यानियलले, अध्ययन गर्दा गर्दा त्यो चाहिँ नेहेमियाले के को प्रोफेसी गरेको थियो र पुनर्स्थापनाको बारेमा, रेस्टोरेसनको बारेमा। तपाईँलाई थाहा छ, हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको बिजनेसमा हुनुहुन्छ। अनि पुनर्स्थापनाको समयको बारेमा, रेस्टोरेसनको बारेमा उसले पढ्दै गर्दाखेरि त्यो टाइमलाई उसले बुझ्न सके भनेर भनेको छ।
जब उसले पढ्दै थियो, जब त्यति बेला बुझिहाले, तपाईँको साथीलाई बुझिहाले भनेर भन्नुहोस् त। अहिले हामीसँग समय छैन। 1, 2 र 3 पढ्नुभयो भने, Book of Daniel chapter 9, 1 to 3 पढ्नुभयो भने, तब प्रार्थना र अन्तर्विन्ती गरी उपवास बस्दै भाङ्रा ओढेर खरानी घसी मैले आफ्नो मोहडा परमेश्वरतिर फर्काएँ। वाह, जोड सबैले बुझ्नुभयो मैले भन्दै गरेको कुरा? जब यर्मियाको किताबलाई पढ्दै थियो, प्रोफेसीको किताब, उसले एउटा पोइन्टमा आएर उसले के बुझ्यो भन्दाखेरि, अब पुनर्स्थापनाको समय आएछ, अब रेस्टोरेसनको समय आएछ भन्ने कुरो जब उसले बुझ्यो नि, त्यति नै बेला ऊ हरकतमा आइहाल्यो। त्यति नै बेला उपवास र फास्टिङ बसेर आफ्नो मोहडा, तपाईँको साथीलाई मोहडा भनेर भन्नुहोला, आफ्नो फेस चाहिँ स्वर्गतिर फर्काएर उसले प्रार्थना गर्न सुरु गर्यो। यो रेभलेसन उसले पक्र्यो। यो रेभलेसन अब खोलिनुपर्छ। यदि यो रेभलेसन खोल्नु हो भने चाहिँ मैले फास्टिङ बस्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ, मैले पश्चाताप गर्नुपर्छ। अहिले बुक अफ ड्यानियल तपाईँले घरमा गएर पढ्नुहोस्, तपाईँको होमवर्क हो। बुक अफ ड्यानियल, ड्यानियल किताब तपाईँ पढ्नुभयो भने त्यहाँ गएर उसले निरन्तर रूपमा उपवास, फास्टिङ बसेर आफूलाई परमेश्वरको अगाडि विनम्र तुल्याएको छ। त्यसपछि तपाईँले च्याप्टर 10मा पढ्नुभयो भने, अहिले समय छैन, 2 र 3मा पढ्नुभयो भने उसको जीवनमा त्यो ग्लोरियस भिजन, तपाईँको साथीलाई ग्लोरियस भिजन भनेर भन्नुहोस् त, महिमित दर्शन देख्न सुरु गरेको छ। त्यसपछि त नि डानियलको जीवनमा दर्शन देख्न सुरु गर्यो। दानियलले देखेको दर्शन चाहिँ अन्तमा आएर बुक अफ रेभलेसनमा तपाईँले पढ्न सक्नुहुन्छ। दानियललाई नि भविष्यको बारेमा परमेश्वरले देखाउन सुरु गर्नुभयो। मान्छेको दिमागले भ्याउन नसक्ने कुराहरू दानियललाई परमेश्वरले देखाउनु भयो। परमेश्वरको असीम कृपाको अनुभव गरे। परमेश्वरको असीम, परमेश्वरको त्यो रेभलेसनलाई उसले प्राप्ति गरे। परमेश्वरले गहिरो गोप्य कुराहरू, रहस्यमय कुराहरू प्रकट गर्न थाल्नुभयो। स्वर्गदूतहरूलाई उसले देखे, उसको आत्मिक सेन्सहरू एक्टिभेट भयो अनि ठुलो दर्शन उसले देखेको छ। कति बेला भन्दाखेरि जब दानियलले यर्मियाको पुस्तकबाट त्यो प्रोफेटिक कुरालाई पढ्दै थिए, पढेर मात्र बसेन, हामी जसो भए बन्द गरेर बस्थ्यौँ होला, आशिषित भए आमेन भनेर बस्थ्यौँ होला, तर दानियल चाहिँ हरकतमा आइहाले। उसले के गरे भन्दाखेरि उपवास, फास्टिङ बसेर आफूलाई विनम्र बनाएर प्रार्थना गर्न सुरु गरे। किन अर्को हप्ता हामीले यसलाई कन्टिन्यूमा मिस नगर्नुहोस्। यो इन्ट्रेस्टिङ छ यो सिरिज, तपाईँ धेरै आशिषित बन्नुहुनेछ।